म त आज हो यस्तो पो हुँदो रहेछ नि, बजारै बजार। के लिने के लिने? टमाटर।
बोडी चाहिँ दिदीलाई माया लगाएर अरे टिपेर लाँदा नि हुन्छ भन्नुभइरहेको। दिदी त्यस्तो फोहोरको चाहिँ उठाउने काम चाहिँ नगर्नु।
नभन्नु। करेला, लौका, खुर्सानी, यो के हो नाम भन्नुहोस्, त्यो के हो नाम भन्नुहोस्, पुरा थरी थरीको थरी थरीको।
तपाईँ चाहिँ क्यामराम्यान, म चाहिँ रिपोर्टर।
अँ फर्सी।
यो नि खान्छ।
यो नि खान्छ नि, यो नि तरकारी हुन्छ।
यो के हो?
यो चाहिँ
के पाउँदैन अब?
आमामा, कति कति है?
यो सबै गाडीमा ऊ तरकारी लिएर आएको। आमामा गोदाम गोदाम लिएर आइछ नि। किन टिप्नु भएको? किन किन
यो चाहिँ टमाटर मात्रै गाइसहरू हेर्नु।
कस्तो हुनुहुन्छ भने आमा त्यो बुढी कस्तो राम्रो छ भन्दै देखाउनु गइरह्यो हेर्नु नि त। हेलो गाइजहरू, नमस्ते, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छु। अनि हेर्न सक्नुहुन्छ पछाडि मान्छेहरू सब भारी बोकेर हिँड्दैछ नि। आज हामी कता आएको छौँ त भन्दाखेरि आज हामी कलङ्की आएको छु। ए कलङ्कीको कालीमाटीमा आएको छु होइन गाइजहरू। किनकि हाम्रो मम्मीले अस्ति नै मैले गाउँमा हुँदा खुर्सानी देखाएको थियो नि, खुर्सानीको यति धेरै थियो नि त। मम्मीले चाहिँ खुर्सानी पाकेछ अनि टिपेर पठाउनु भएको रहेछ गाडीलाई। अनि हामी गाडीसँगै आएको। खास गरी चाहिँ हाम्रो माछा पोखरीको तरकारी बजारमा जानुपर्ने, हामी कलङ्कीको तरकारी बजारमा आयो। यता नि सामान रहेछ। अनि अहिले पछि फेरि उता जाने हो। अनि म हजुरहरूलाई भित्र यो कालीमाटी कस्तो रहेछ भनेर देखाउँछु ल। म त सेकेन्ड टाइम हो, म पहिला नै आइसकेँ आउन चाहिँ। दिदी चाहिँ फर्स्ट टाइम नै भनेर अभि अभि भन्दै हुनुहुन्छ गाइजहरू होइन। पुरै गाडीमा यस्तो सामान ल्याउँदो रहेछ, यति धेरै हुँदो रहेछ। मास्क लगाएर आउनु त मास्कै लगाएन कि कस्तो गनाएर रहेछ। माछा पोखरी हाम्रो त।
कालीमाटी तरकारी पसल। म त आज हो यस्तो पो हुँदो रहेछ नि, बजारै बजार। के लिने के लिने? टमाटर।
टमाटर कसरी छ? ए त किलो किलो दिनुहुन्न नि है?
ए सोध्न।
पोज दिनु।
ए दाइ तपाईँको फोटो खिच। फोटो होइन भिडियो बनाएको छ युट्युबमा हाल्नलाई।
हाल्दैन दिएन।
खुर्सानी। आमामामा यस्तो पो हुँदो रहेछ है कालीमाटी पसल त।
लु हामी यता सिधै जाउँ न अलि।
भयो भिडियो भयो पुग्यो।
भएन अलि।
ए कान्छी अब यति लामो फर्सी गाइजहरू।
अब यत्रो यत्रो फर्सिनु हुँदो रहेछ। यहाँ त गोदाम गोदाम उठाउनु पर्छ नि।
अहिले उता जान, अहिले उता। खै अहिलेसम्म आएको छैन।
एक किलो किलो लानु मिल्दैन।
हजुर नाम।
नाचेको त छैन।
ए ल हाई अङ्कल।
बिचरा लजाउँछु है।
ए हो कागती। ल कान्छीको बिडा हाल्नु च्याउडु।
ठिका जाउने
हेर्नु त उरुम उरुम वामै। म त सातो गयो मेरो त गाइजहरू सातो गयो।
आज खिरमा गाजर मिसाउँछ नि।
मिसाउँदैन खिरमा,
खिरमा गाजर मिसाउँछ।
मिसाउँदैन हो गाइजहरू। भन्नु त यसलाई बुझाइदिनु त, खिरमा गाजर हाल्छ कि हाल्दैन? करेला हेर्नु सरल सबै यो भरेला मात्रै हुँदो रहेछ नि धेरै। हेर्नु गाइजहरू केरा फर्सी यो नि खान्छ नि, यो नि तरकारी हुन्छ।
यो नि खान्छ। यो के हो?
यो चाहिँ काबटी र चुकन्दर।
चुकन्दर।
यो चपरो है खान्छ, यो पनि खान्छ र। कस्तो राम्रो आउँछ कि भिडियोमा।
उयो मान्छेको त मुखै छैन।
करेला कस्तो राम्रो। यो त करेला मात्रै बेच्दो रहेछ नि। ए घिरौँला नि।
तपाईँ चाहिँ क्यामराम्यान, म चाहिँ रिपोर्टर।
अँ लसुन नेता त यहाँ लु आज त खान्छु नेता। लसुन फ्याक्ट्री रहेछ यो चाहिँ।
फ्याक्ट्री गाजर
अँ यो चाहिँ गाजर रहेछ।
करेला फ्याक्ट्री।
गाई करेला
क्यामराम्यान फेरि खतरा छ।
यो हो बरेला बन्दा तरकारी बजार काँक्रो। कालीमाटीमा त यस्तो मात्रै पाउँदो रहेछ नि गाइजहरू। आमामामा कागती हेर्नु, कागती कति यति धेरै कागती कसले किन्छ?
आमामा कति कति है
यहाँ लेखाएको रहेछ नि, लोकल काँक्रोको 70 देखि 60 सम्म रे,
तर यहाँ पर्दै त
घिरौँलाको 50 देखि 40 सम्म रे। किलो के जम्मा त्यति किलोको।
किलोको लगाइ पर्छ कि त आइन्छ पैसा पनि पाउला।
मोबाइलबाट तिर्ने डाटै छैन।
कालीमाटी खबै थाहा छैन के को हेल्दा है पैसा पाउ हेल्दा हाँगा झन् चिकिन होला अरे
पैसा मोबाइलबाट तिर्नु मिल्छ होला नि,
है। हिजो कहाँको चाहिँ रङ मिल्छ कि मिल्दैन खै
किलो किलो चाहिँ लानु मिल्छ र? सोधौँ न हामी चाहिँ तामाङ दाइले अब त फोन आएर फोन उठाउनु त।
मम्मी।
उफ, हाम्रो दिदी चाहिँ मम्मीसँग बोल्नु भइरह, म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। अनि यसरी गाडी गाडीमा ल्याउँदो रहेछ, गाडी गाडीमा लाँदो रहेछ। ऊ त हेर्नु रुक्न, ऊ यहाँ फोहोरको डुङ्गुर, यहाँ दिदीले मलाई बोलाएको बोलाइछ।
किन बुझ्नु कोही मान्छे
उयो चाहिँ बोडी चाहिँ दिदीलाई माया लगाएर अरे टिपेर लाँदा नि हुन्छ भन्नु भइरहेको। दिदी त्यस्तो फोहोरको चाहिँ उठाउने काम चाहिँ नगर्नु।
त्यस्तो चाहिँ नभन्नु यार।
मान्छेहरूले हेर्ने मान्छेले त्यही भन्छ यार, त्यस्तो फोहोरको नि उठाउने कुरा गर्थ्यो भनेर। तर हेर्न
होइन कस्तो राम्रो राम्रो देखेको क्या, हेर्न मात्र हो क्या, ननिकाल्ने हो नि त।
चाहिँ यस्तो राम्रो राम्रै फालेको जस्तो देखिरहेको क्या, माया लगाएर। हेर्नु तरकारीको उयो कुइने ऊ यहाँ माथि फाल्दो रहेछ।
ऊ त्यहाँ राम्रो रोबो कोही हेर आएको ताना कोही हो एके ताना कोही आयो।
यत्रो ठुलो रहेछ यो कालीमाटीको बजार। फर्स्ट टाइम आएको, कहाँ कहाँ जस्तो भएर बजारै नि बजार। तरकारी सस्तो सस्तोमा चाहियो भने यता आउनुहोस् ल गाइजहरू। काँक्रो त किलोको 50-60 मा रहेछ हजुर।
यो कहाँबाट न आएर
अँ क्रम्बला अरे अरे
अरे यो त आमा कति मम्मीले पनि चुतो रहेन आमा चाहिँ
सस्तो रे नि बरु। तँ त मम्मीले भन्नुभएर त्यो टिपरे हेर्नु त राम्रै देखाएको छ, तर त्यो उयो मान्छेहरूले भाउ नपाएर फाल्यो होला हो कि, अलिअलि बिग्रियो होला अनि फाल्यो।
राम्रै छ कि होइन?
दर्शन नमस्ते, कस्तो हुनुहुन्छ भने आमा त्यो बुढी कस्तो राम्रो छ भन्दै देखाउनु गएर आयो। हेर्नु नि त, मान्छे चाहिँ फोनमा बोल्दैछ। अरे शिव जिन्दगी यस्तो नि रहेछ। यो सबै गाडीमा ऊ तरकारी लिएर आएको, आमा गोदाम गोदाम लिएर आएछ नि यत्रो ठुलोमा। उही ल त्यो दिदीले आमालाई देखाउनु गएको, एउटा आमाले टिप्नु भएछ त्यहाँ। किन टिप्नु भएको? किन किन राम्रो रहेछ?
राम्रो छ नि है। हामीलाई नि एकपल्ट दिनु न।
सुन न, म त हालिदिन्छु दिदीको, हामीलाई नि एक मुठो दिनु न भन्दै हाल्नुहुन्छ। अरे शिव जिन्दगी झन्ड हुवा, हामीसँग त प्लास्टिक छैन। फेरि फिर्ता गरेँ आज मैले छ्या भनेर दिदीले फेरि फिर्ता गर्नुभयो आमालाई। उहाँ लाने मान्छे खानुहुन्छ।
कहाँ चिया भन्नु
के पाउँदैन अब।
यो चाहिँ टमाटर मात्रै गाइसहरू हेर्नुहोस्।
गाइजहरू आज चाहिँ साउन 15 हो, खिर खानुपर्ने। हामी भरे खिर खान्छ होला ल, खायो भने देखाउँछु हजुरहरूलाई। तर खाने कि नखाने थाहा छैन। उता त्यो उता पनि फोहोर फाल्ने ठाउँ रहेछ नि हो, त्यहाँ पनि टिपिराखेको रहेछन्। म देखाउँछु ल। उहाँहरूले किन टिप्नु भएको? पैसा नभएर हो? किन्नलाई पैसा नभएर टिप्नु भएको हो त?
अङ्कल यो क्युआर गर्न मिल्छ?
अङ्कल
आधा किलो 1 किलो लान मिल्छ? मिल्छ?
2.5 किलोसम्म आउँछ?
ए 2.5 किलो मात्रै लान पाउँछ अरे। खुर्सानी चाहिँ चिया राम्रो त पिटरी यता खालि चुङ्गु बाङ सिम यता भन्दा कि माथा यता सबसम्म अनि ताङ्गा खुइकिलो आउला नि थाहा छिङ लाजिरो। ए किन्यो भने गाइजहरू 2.5 किलो किन्नुपर्छ रे,
पैसा लिएर आएन करेला फेरि लाने चाहिँ किन 2.5 किलो?
तर पैसा नि लिएर आएन। अनि है प्रेसर लो छ मेरो।
यसलाई यो साला त के सकिन्छ अलिक मोबाइल यस्तो हो त्यसरी
न एक खित्तीमा खान्छ यो खित्ती त थाहा त यहाँ उता बट्टी ताना यहाँ
बुझ्नु अरे। गाइजहरू हामी आज कालीमाटीमा तरकारी हजुरहरूलाई देखाउन आएको। यसरी लक लाएर राख्नु हुँदो रहेछ।
आलु चाहिँ धार्मिक आलु कालीमाटीमा आलु हेर्नुहोस् गाइजहरू, यो आलु मलाई कति चाहिन्छ भनेर कसलाई थाहा छ र? कान्छी
कता
हेर्नुहोस् आलु आलु आलु
कसले मोबाइल यो ठाउँ
आलु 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 अलि ठगनमा बस्न हात। आलु मात्रै आलु मात्रै, अघि तरकारी मात्रै थियो, अहिले आलु मात्रै। यो चाहिँ फेरि तरकारीको पालो है गाइसहरू, तरकारी हेर्नुहोस् त, करेला, लौका, खुर्सानी, यो के हो नाम भन्नुहोस्, यो के हो नाम भन्नुहोस्, पुरा थरी थरीको थरी थरीको थरी थरीको काँक्रा काँक्रा काँक्रै काँक्रो, यो मन्दा, यो चाहिँ के हो यस्तो? आम्मामा कति राम्रो राम्रो देख्यो हौ, कति राम्रो राम्रो देख्यो हौ। कान्छी हो कान्छी, ल मेरो भिडियो धेरै हाल्यो कि।
कालीमाटी अब हामी चल्दिएको। अब हामी माछा पोखरीको कालीमाटी जाने, माछा पोखरीको तरकारी बजार।
हेलो,
माछा पोखरा पनि कालीमाटी,
काठमाडौँ।
माछा पोखरीको चाहिँ खै त्यो चाहिँ के हो? माछा पोखरी
तर मलाई नि कालीमाटी के झन् कहाँ गएर रुममा हुँदा चाहिँ कालीमाटी एकचोटि जान पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो, तरकारीहरू कति किन्थ्यो भन्ने फिल हुन्थ्यो, तर पैसै लिएर आएन गाइजहरू।
फर्किने अब 1-2 बजीतिर। ल ल, माछा पोखरी आउने कि स्वयम्भू?
के लानु मन थियो? त्यही पनि किलो
त्यति साह्रो
ल, 1 बजीतिर आइपुग्नु, रिक्सामा 1-2
किलो किलो दिन्न रे,
त्यस्तो साह्रो किन्न मन चाहिँ लाग्यो तर थोरै थोरै दिँदैन रे त है।
बजीसम्म आइपुग्नु।
किलो किलो दिन्न रे, त्यो त मिल्दै मिल्दैन नि।
अँ जे किने नि 2 किलो रे क्या, ए 2.5 किलो।
2 किलो होइन, 2.5 किलो। धार्नीमा पाउने रे
हामी नगएर खाऊँ क्या खिर,
हजुर
आलु चाहिँ।
खिर खाऊँ, खिर खिर।
नखाने तपाईँ खानु, तपाईँ खानु,
खानु दाइ तपाईँ,
खानु भयो भने त। हामीले त बिहान खिर खाइसक्यो, हामीलाई घरबेटी आन्टीले दिनुभएको यस्तो मिठो थियो नि आलु तरकारी खिर। माया चाहिँ फेरि अति गर्नुहुन्छ।
तर हाम्रो चाहिँ ढङ्ग छैन गाइज।
कटहर
दाइ खिरमा गाजर हाल्छ त?
हाल्छ,
हो क्यासा लगा मैले खिरमा गाजर हाल्छ भनेको
मेरो मजा मैले चाहिँ अहिलेसम्म खिरमा गाजर हालेर खिर खाएको छैन हो।
प्रसाद हो,
अनि देखाएको छु कि मैले सकेको।
ए भोलेनाथ।
भाङ हाल्छ, भाङ।
बजार प्रयोग गर्नु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मम्मा मम्मा मेरो मम्मा कति प्यारो।
त्यो फोनै उठाउँदैन।
के स्वयम्भूमा आऊ भन्नु, हामी स्वयम्भू दिन्छु। को हो र? कस्तो राम्रो भ्यू आएको है। खानु
हजुर।
मिठो। हामी माछा पोखरीको कालीमाटी नै पुगेर आयो। त्यहाँ चाहिँ मैले खासै भिडियो बनाइनँ, छिनमै आएँ।
नमस्ते म्याम,
अहिले यहाँ आएको छु हामी साहिल तामाङको बिल बुझाउनलाई। सिमरन तामाङ पानी चोर्यो,
यो पानी हो म्याम? कस्तो घाम लाग्यो है।
पानी चोर्यो।
आउँदैन
गाइस विष्णु विष्णु, अहिले चाहिँ हामी यहाँ हिजो चाहिँ साउन 15 थियो, आज चाहिँ 16 गते होइन।
है। भात खाने कसले?
हिजो हामीले साउन 15 बेलुका मनाउँदै मनाएन, किन मनाएन भन्दाखेरि त्यो म भन्दिनँ, प्लानै सक्सेस भएन।
भात खाने कसले? यहाँतिर गइसक्यो। हाम्रो प्लान सक्सेस के अरे, हामी दिनभरि सोचिरहेको थियो, लास्टमा त अनसक्सेस।
हामीले बिहानै मनायो, बिहान मनायो भन्दा पनि घरपट्टि आन्टीले दिनुभएर त्यसलाई खिर खायो, त्यति सक्यो। बेलुका त मासु भात खाएर सक्यो।
तर सोच्दा चाहिँ सोचिरहेको थियो खिर खाने अनि अलिअलि मासु ल्याएर खाने भनेको।
सोचे जे जिन्दगी रहेनछ। अनि गाइजहरू अहिले चाहिँ हामी यहाँ मेहेन्दी लाउन लागेको छौँ। यो साउन महिनाभरि मेहेन्दी लाउने हो के, अरू बेला नलाए पनि। अनि यहाँ साहिल बाबु पनि आज मेहेन्दी लाउने रे, स्पाइडरम्यान।
स्पाइडरम्यानको है फेरि
खै नाकमा सियाना हो कि पसिना हो कि के हो त्यो?
पसिना हो।
पसिना गरी भएर हो।
यस्तै हो कि यो क्रिमहरू लगायो भने मलाई कस्तो।
ए अँ, भर्खर मुख धोएर क्रिम लाउनु भएको बाबुले। म अब मेहेन्दी लाउँछु अनि कस्तो हुन्छ हजुरहरू हेर्नु ल, लास्टमा देखाउँछु म।